नेपालको सुदूरपूर्व जिल्ला तथा 1 नम्बर प्रदेशमा अवस्थित झापा जिल्ला स्थित भद्रपुर नगरपालिका क्षेत्रभित्र रहेको यस पार्क, जुन महेन्द्र पार्कले परिचित छ। जुन वर्ष यस पार्क निर्माण भएको थियो त्यस वर्षदेखि केही वर्षसम्म व्यवस्थित रहेको भए पनि एक समयमा हेलित अवस्थामा, अर्थात् भनौँ यस पार्क कुनै समयमा कुरूप झैँ देखिन पनि थालेको थियो। तर 2-3 वर्ष यता अथवा भनौँ 4-5 वर्ष यता भद्रपुर नगरपालिकाको सक्रियतामा यस पार्कको सुन्दरता पुनः फर्किएको छ, जुन हामी यस पार्कको सुन्दरता भिडियोमा पनि देख्न सक्छौँ। दैनिक जसो यस क्षेत्रका व्यक्तिहरू तथा यस क्षेत्रभन्दा टाढा टाढाका व्यक्तिहरू पनि यस पार्कलाई अवलोकन गर्न आउँछन्। अझ युवा युवतीहरू डेटिङ गर्नदेखि लिएर साना साना बालबच्चाहरूलाई घुमाउन तथा भुलाउन पनि यस पार्क उपयोगी रहेको छ। यहाँ विभिन्न प्रकारका फुलहरू तथा बालबालिकाहरूलाई खेल्न पिङ, ढिकीच्याउ जस्ता साधनहरू पनि रहेका छन्। कुनै समयमा राजा महेन्द्रको पूर्ण कदको शालिग रहेको भए तापनि 62-63 को जनआन्दोलनको बेला 2063 साल वैशाख 6 गते आन्दोलनकारीहरूले तोडफोड गरेको कारणले हाल शालिग देखिँदैन। पक्कै पनि थाकेका मनहरू यस पार्कमा आउँदा केही मात्रामा भए पनि फर्किँदाखेरि उत्साह उमङ्ग लिएर फर्किनेछन्, जुन हामी आएर फर्किएपछि यस कुरालाई महसुस गर्न सक्दछौँ। र अन्तमा यस भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु।